सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबर हेर्ने दर्शकको लागि मैले केही समय अगाडि चाहिँ एकजना सानो बाबुको भिडियो प्रस्तुत गरेको थिएँ, जो चाहिँ सानो बाबु युवराज परियार हुनुहुन्थ्यो। मिठो गीत गाउने र पश्चिमका अशोक दर्जी भनेर पनि चिनिएको बाबुलाई मैले प्रस्तुत गरेको थिएँ र धेरैले रुचाउनु पनि भएको थियो। र बाबुको अहिले चाहिँ म फ्यामिलीसँग छु। उहाँको माउलीपट्टिको हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, मामा हुनुहुन्छ, जसलाई चाहिँ सानैदेखि बाबुलाई चाहिँ रेखदेख गर्ने उहाँहरू नै हुनुहुँदो रहेछ र उहाँहरूसँग केही कुराकानी गर्नेछु आज र उहाँले कसरी रेखदेख गरिराख्नु भएको छ, उहाँको अवस्थाहरूलाई अलिकति म गर्नेछु। र पक्कै पनि भिडियोलाई हेरिदिनु होला, तपाईँहरूलाई लागेको कुराहरू कमेन्टमा लेखिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनु होला। हामी यस्तै फरक ठाउँबाट फरक कन्टेन्टहरू नै हजुरहरूलाई प्रस्तुत गर्नेछु। अब जस्तो अहिले हामी नेपालगञ्जमा छौँ, बाबुको घर चाहिँ पुरानो सुर्खेत हो, तर अब सुर्खेतमा चाहिँ नबसेर अहिले बाबुलाई चाहिँ मैले नेपालगञ्जमा भेटेको छु, यहाँ छ। र अब बाबुको फ्यामिलीसँग, बाबुको हजुरबा हजुरआमासँग चाहिँ र मामासँग चाहिँ केही कुराकानी गर्नेछु। अबको पालोमा केही कुराकानी छ, पक्कै पनि हेरिदिनु होला र आफ्नो प्रतिक्रियाहरू दिनुहोला, म यही भन्न चाहन्छु।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
ल, सबैजनालाई नमस्कार है त। सुरुमा चाहिँ हजुरको नाम?
नमस्कार,
मेरो नाम सुर परियार।
ए, ऊ बाबुको चाहिँ हजुर युवराजको हजुरबा?
हजुरबा।
ए, मावलापट्टिको हजुरबा।
माउलो।
हजुरको नाम?
मेरो नाम हैकली परियार।
ए, ऊ युवराजको हजुरआमा।
हजुरआमा युवराज।
ए, हजुर चाहिँ?
म चाहिँ पर्वत परियार, म भान्जाको चाहिँ मामा।
मामा होइन त?
हजुर।
ए, बाबुलाई सानैदेखि मावलामै हुर्क्या हो बाबु?
एकदमै, उसको मम्मीको पेटमा बच्चा नै थियो यो।
हजुर।
9 महिनाको हुँदाखेरि नै माइत नै जन्मिया हो यो।
जन्मियो।
ए, माइतमै है। अब बाबुले मिठो गीत गाउँदो रहेछ, तपाईँहरूले त सुन्नु भएको छ होला नि?
एकदम एकदम गाउँछ घर।
हजुरले सुन्नु भएको छ? ए, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब गाए त राम्रै लाग्दैछ, के गर्ने।
राम्रो लाग्छ, अब राम्रै छ भन्ने छु के अरे, गला पनि छ।
ए, हजुरको पुरानो घर चाहिँ कता हो?
जुम्ला।
जुम्ला?
हजुर।
सिजा। ए, सिजा हो बाबु? बाबु सिजा गएको छ कि छैन?
गएको
गएको छ। कोसँग?
बाजेसित।
ए, सिजा पनि गएको छ।
जुम्ला सिजा सुनि गाउँ हो, सुनि गाउँ गोरा।
ए, हजुरले चाहिँ कहिले गीत गाउनुभएको भएन?
कहिले गाइयो होला, जमानामा त गाइयो अहिले।
जमानामा। अहिले त गाउनुहुन्न बाबु। अनि बाबुले अब गीत सुनाइदिने बेला है, कुन गीत चाहिँ गाएको मनपर्छ बाबुको?
धनभन्दा मन ठुलो भन्दछ, त्यही ठिक ठिकै।
ए, त्यो ठिक छ, ल सुनाइदियो त बाबु हजुरआमा हजुरआमालाई।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ए, मिठो छ है स्वर चाहिँ, स्वर मिठो छ। बाबुले अझै प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ है त। अनि बाबुको अब मम्मी इन्डिया हुनुहुन्छ भन्नुभएको थियो होइन अगाडिको इन्टरभ्यूमा, अनि बुवा पनि अब जेलमा हुनुहुन्छ भन्नुभएको थियो। अब सानैदेखि यहाँ पाल्नुभएको छ, उसको अरू दाजुबहिनी भाइहरू कोही पनि छैन?
यसको कोही छैन अरू, अब त्यो कान्छी मायाबाटको छोराछोरी त हुनन्। अब यसलाई स्याहार गर्ने मान्छे त अहिले त तिनीहरूले कोहीले लिएका छैनन्।
हजुर।
अब अहिले तक त हामीले हुर्क्यायौँ भनौँ, अहिले 6 क्लास त पढाएका हौँ, अहिले तक हामीले हुर्क्याइदिएका छौँ।
हजुर।
अब यो
अझै पनि पढाउन कोसिस छ सर, पढाउँला भनेको छौँ के र अब
ए, अब कसैले अवसर दिनुभयो त्यस्तो खालको भने बाबुलाई अब काठमाडौँ लगेर पढाउने, वहीँ गीत सिकाउने भन्नुभयो भने दिनुहुन्छ?
दिन्छु, यसको भविष्य राम्रो हुनु पर्यो।
यसको भविष्य सुधार्न सक्छ, भविष्य त सुधार्नु पर्यो,
अब भविष्य सुध्रिनुपर्छ, बाबुले पनि अलिकति पढाइलाई ध्यान दिनु पर्यो होइन।
पढ्नु पर्यो, पढ्नु पर्यो।
अब मामाले चाहिँ धेरै गाइड गरिराख्नु भएको छ अरे हो बाबुलाई?
एकदम। अब सानैदेखि अब घरमै जन्मेपछि त अब म पनि पहिल्यैदेखि अब यो बालबालिकाहरूकोतिर अब पहिलेदेखि बाल क्लबमै हुँदाखेरि नै अध्यक्ष भएर बाल क्लबको अध्यक्ष हुन्थेँ र बालबालिकाको सबै कुरा बुझ्या हुनाले त्यो कुरा भान्जामाथि नै पर्या हुनाले त्यो फिल नै हुन्छ कि मलाई।
ए हजुर।
अनि त्यो भान्जालाई पनि त्यही भएर कसैलाई यताउति नदिने अनि भान्जालाई राम्रोसँग अब गाइड गऱ्यो भने भोलि भने फ्युचर बन्यो भने राम्रो हुन्छ भनेर अहिलेसम्म सकि नसकी भए पनि अब आफ्नै घरमा छ होइन।
हजुरले के गर्नुहुन्छ काम?
मैले बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ घरमा जस्तो समस्या पऱ्यो त्यही समस्या टार्दै गएर अहिले चाहिँ मैले पढाउने काम गरिरहेको छु।
पढाउने टिचिङ कहाँ गर्नुहुन्छ?
म अहिले कालीकोट गरिरहेको छु टिचिङ।
कालीकोटमा गर्नुहुन्छ है।
हजुर।
ए, अनि हजुरको अब आम्दानीको स्रोत चाहिँ के छ त घरमा?
अब आम्दानीको स्रोत भन्दा चाहिँ अब मेरो अलिकति जब हुने भयो, मेरो त्यही भयो। अरू बुवा मम्मीले चाहिँ अब काम गर्ने, व्यापार जाने, त्यही नै छ।
ए, कस्तो व्यापार गर्नुहुन्छ?
त्यो इन्डियातिर गयो त्यसै।
बुवाले चाहिँ
ए, इन्डियातिर जानुहुन्छ।
ए भनेपछि जे होस् अब आर्थिक अवस्था पनि अलिकति कमजोर, तर बाबुको प्रतिभालाई देखेर हामी आइपुगेका छौँ होइन। अब बाबुलाई अर्को एउटा गीत सुनाइदिनु पऱ्यो न, आमाको गीत त मिठो गाउँछ नि बाबुले।
बिलाउने छिन बिलाउने छिन आमा आमा मरिन् भेरीको छालैमा म मर्नेछु, रुखैको डालैमा कहिले आउलिन् मेरी आमा, बाटो हेर्दै रहेछु आमा, बाटो हेर्दै रहेछु। भाइ बहिनी त रोएर बसेछन्, भाइ बहिनीको आँसु पछि म त नथाले आमा, म त रुन थाले।
बुवा अलिकति भावुक हुनुभयो, तर एकदमै उयो नगर्नु होला, नरुनु होला, एकदमै हजुरलाई अब एकदम सम्झना आयो होला, तर पनि अब ठिक छ त, बाबु यति राम्रो गीत गाउँछन्, अब दर्शकले साह्रै मन पराउनुहुन्छ, बाबुको मिठो गीत गाउँछन्, अब भविष्य पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने एकदमै अब अलिकति मलाई पनि अलिक अप्ठ्यारो लाग्यो, तर केही छैन। म अब अलिकति खुसीको गीत गाइदिने बेला भयो बाबु, किनभने बाबु आमाहरूले अलिकति अप्ठ्यारो लागेछ होइन, अब सम्झना लाग्यो होला, किनभने एक खालको दुःख पनि पऱ्यो, बाबु सानैदेखि मावलामा हुर्किएको। तर ठिक छ त, हजुरको छोरा नातिले अब यसरी राम्रो गीत गाउँछन्, अब संसारले हेर्नेछन् नि त, त्यही भएर आफूलाई सम्हाल्नु होला बाबु। अब पछि गएर सिङ्गर बन्ने होइन बाबु? अब हेर त, अब आमा बुवाले यस्तो कति माया गर्नुहुन्छ बाबुलाई, अब राम्ररी पढ्ने है त, हुन्छ? पढ्ने कि नपढ्ने?
पढ्ने।
हो, हुन्छ, एकदमै नरुनु होला। अब बाबुको भविष्यको लागि चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
यसलाई त पढाउनु मन छ सर मेरो।
के भन्ने,
पढाउन मन छ? एकदमै पढ, र बाबुले पढ्नु पनि पऱ्यो है त। हेर है, अब हजुरबा हजुरआमाले यसरी राम्ररी भनिराख्नु भएको छ, पढ्ने पनि है त, हुन्छ? गीत पनि गाउनुपर्छ, पढ्नु पनि पर्छ। अब बुवाले के भन्नुहुन्छ बाबुलाई?
मैले त के भने यसलाई जस्तै भए पनि छोरीको छोरो के छोरा छोरो के,
6 क्लास पढ्यो सर, अब यसले पढाएर यसको भविष्य बनाउला भनेको छ।
केही यसको खुट्टा टेक्ने त।
केही न केही पढेर भए पनि गरोस् भन्ने तपाईँहरूको चाहना होइन? सानैदेखि यहाँ भए पनि जो जस्तो भए पनि बाबुलाई त जे होस् सानो बालबालिकाको भविष्य त बन्नै पर्छ होइन। अब हजुरको छोराले पनि यति सपोर्ट गर्नुभएको छ यसरी, अब पक्कै पनि बाबुले गर्छन्। अब गीतलाई पनि अझै फोकस गरेर, अझै पढाइलाई फोकस गरेर दुवैलाई सँगै लानुपर्छ है त बाबु, हुन्छ? अर्को कुन गीत गाउने अब?
अर्को
गलबन्दी। अनि अरू अरू चाहिँ आउँछ आउँदैन आफै बनाउने गीतहरू कुनै
पछि बनाउला त्यो गीत।
हो? ल त ल सुनाइदेऊ।
हे भेट भयो झमकै सजमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, हाय हाय गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अब मिठो छ बाबुले अझै प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ है त, हुन्छ? प्र्याक्टिस गर्ने अनि अझै धेरै सम्झिने, शब्दहरू सबै सम्झिने। अब हजुर चाहिँ के भन्न चाहनुहुन्छ बाबुको भविष्य लिएर? अब
बाबुको भविष्य त अब भान्जा अब सानैदेखि अब घरमै हुर्कियो होइन। अब यसको बुवा मम्मी अब त ठुलो पनि भइसक्यो, उसको जन्मदर्ता बनिसकेको छ अनि अहिले 6 क्लासमा पढ्दैछ।
हजुर।
सुर्खेततिर यसलाई चाहिँ सबै स्कुलले पनि सपोर्ट गरे हुन्छ र संस्थाले पनि हेर्ने भन्ने कुरा गरिरहेको थियो अनि र उसले पनि हेरिरहेको थियो।
ए अँ, पढाउनको लागि त्यस्तो फीहरूलाई अलिकति घट नलिने त्यो खालको भएको छ कि छैन कुनै स्कुलबाट?
त्यो खालको कुनै पनि विद्यालयले गरिरहेको पनि छैन।
हजुर
र अब हाम्रै घरमा बसिरहेको हुनाले अब सपोर्टर अब हामी नै छौँ भन्ने सोच छ होला। अब त्यसपछि लाएर चाहिँ अहिले पढिरहेको छ राम्रोसँग।
हजुर हजुर। अँ
अब फ्युचरमा चाहिँ के हो भनेपछि अब सानो बच्चा आमा बुवाको काखमा बस्न पाएन भने एउटा बाल मनोविज्ञानको हिसाबले गर्दाखेरि धेरै उसकोमा चाहिँ मेन्टल्ली समस्याहरू पनि हुन सक्छन् होइन।
हजुर।
र त्यो भएर पनि अब पढाइमा पनि अलिकति पछाडि गएर 6-7 क्लासमा गएर अलिकति खासै फोकस नगर्दा जस्तो लाग्छ मलाई। अनि त्यही भएर चाहिँ उसलाई चाहिँ अनि पढाइमा अलिक बढी फोकस गराउने र उसको चाहिँ के छ कला भनेपछि अब यसले बढी गाउँछ के, एक्लै एकान्तमा बस्यो भने अझ खतरा खतरा गीतहरू यसले आफै त्यो दिमागमा कन्सेप्ट ल्याएर गाउँछ र यसलाई के बन्छस् भनेर भन्यो भने म सिङ्गर बन्छु भन्छ।
हजुर। ए अँ,
त्यसपछि सिङ्गर बन्ने चाहिँ पहिला पढाइ चाहिँ राम्रोसँग गर्ने, सिङ्गरको लागि म पढिसकेर मैले अब गरिसकेपछि अब प्रगति भयो भने भान्जालाई चाहिँ हेर्ने भन्ने कुरा चाहिँ गरिरहेको।
ए गरिराख्नु भएको छ है। सिङ्गिङ बाहेक चाहिँ के के मनपर्छ बाबु अरू?
हजुर।
अब गीत गाउन बाहेक अरू के के गर्न मन लाग्छ?
क्यारिकेचर पनि गर्छ उसले, नाटक अभिनय सबै गर्छ एकदम।
ए अभिनय पनि गर्ने गरेछ? ए कस्तो कस्तो खालको अभिनय गर्छ बाबुले?
मोटुको शेरबहादुर देवाको अनि हाँसो लानेको।
ल
ए त्यस्तो हो। ल सुनाउ त अलिअलि।
बडा खालो पेटको त न चल्छ कसो छ। यो मोटुको आवाज भयो, शेरबहादुर देवाको फेरि छिच्चो। मेरो पार्टीमा आउनु, म घर घरमा गाजर दिन्छु भनेर मैले यति पार्टीमा निप्टाएको छु भन्छ। फेरि
अनि अर्को कसको आउँछ? कसको अलिकति त्यो सुनाउ त अन्तिमको।
ल अलि लामो
ए त्यो पनि आउँछ। अनि लामो लामो गर्न सिक्नु पऱ्यो नि त अझै, होइन र?
सास फेरेन त,
नाटक गरे हुन्छ त्यो नाटकमा एउटा राम्रो एउटा कन्सेप्ट
सास फेरेन,
ल त उहाँ हजुरआमाले के भन्दै हुनुहुन्छ?
अलि अलि लामो डाइलग वाला। ल हजुरआमालाई नरुनु अनि म पढेर ठुलो मान्छे बन्छु भन्ने, ल त्यो यो अहिलेको लास्टको आवाजमा भन् त।
त्यही मिलाइकन भन् त।
ल
ए एकदमै एकदमै राम्रो छ बाबुको भविष्य पक्कै पनि बन्छ जस्तो लाग्छ, किनभने एकदमै हेर्दा चाहिँ ट्यालेन्ट छन् जस्तो लाग्छ होइन।
ल
अझै ध्यान दिएर पढ्यो भने राम्रो हुन्छ। गीतलाई पनि अझै राम्ररी फोकस गर्ने, धेरै लेखेर हुन्छ नि, पुरा शब्दहरू याद गर्ने है त बाबु, हुन्छ। अब 6 क्लासमा पढेको मान्छे ठुलो भइसक्यो नि त, 12 वर्षको मान्छे। त्यसै गर्नु। ल अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ ओरिजिनल खबर हेर्ने सम्पूर्ण दर्शकलाई? यता बुवाले पनि भनिदिनु न, के भन्न चाहनुहुन्छ धेरै दर्शकले हेर्नेलाई?
हेर्नलाई धेरै धन्यवाद छ। मेरो नातिको यो प्रस्तुति देखाउन राम्रो लागेमा पनि खुसी व्यक्त गर्दछौँ।
प्रस्तुति।
हजुर के भन्न चाहनुहुन्छ?
विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म काठमाडौँदेखि हाम्रो लागि भनेर सुर्खेत आउनुभयो, त्यहाँदेखि यहाँ पनि आइदिनु भयो र यो ओरिजिनल खबर जसले हेरिदिनु भएको छ र सबैले चाहिँ अब हाम्रो भान्साको लागि चाहिँ यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिइदिनु होला उसको प्रतिभालाई, अनि पछि तपाईँको लाइक सब्सक्राइब गरिदिनु होला। त्यसले गर्दाखेरि अब उसको भनौँ प्रतिभालाई एकदमै अगाडि ल्याउनलाई सपोर्ट हुनेछ भन्न चाहन्छु।
हजुर आमाले के भन्न चाहनुहुन्छ?
ए नातिको भविष्य सुधारियोस्, जसै भए पनि ठुलो मान्छे बनियोस्, बाउ बाजेले पाले जस्तै हुनु पऱ्यो, प्रगति गर्नु पऱ्यो सर है।
हजुर
यो बिग्रिनुभन्दा यो ठुलो मान्छे बनिएको खुसी छ म।
हजुर
छोरीको छोरा जे भए पनि जेठीकाठी छोरा, छोरीको छोरा हो, यसको भविष्य सुधारिन चाहन्छु सर म त।
हजुर एकदमै एकदमै पक्कै पनि सुध्रिनेछ। बाबुले पनि आफूले अब तपाईँले यसरी राम्ररी गाइड गरिदिनु भएको छ, मामा हुनुहुन्छ त्यसरी पढाउने टिचरै हुनुहुन्छ भनेपछि पक्कै पनि भविष्य राम्रो हुनेछ। ल आजको लागि चाहिँ यति गरौँ है त। ल